मेडिया कप फुटबल प्रतियोगिताको 8औं संस्करणको उपाधिका लागि कान्तिपुर मेडिया ग्रुप र इमेज च्यानल बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आज भएको सेमिफाइनलमा कान्तिपुरले रेडियो नेपाललाई अतिरिक्त समयमा 3-2 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। कान्तिपुरको जितमा सुरज मोक्तानले जारी प्रतियोगिताकै पहिलो ह्याट्रिक गरे। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 45औं मिनेटमा सुरजले पेनाल्टी मार्फत कान्तिपुरको गोलको खाता खोले, तर 48औं मिनेटमा रेडियो नेपालका शम्भु यादवले बराबरी गोल फर्काए। 49औं मिनेटमा सुरजले पुनः कान्तिपुरलाई 2-1 को अग्रता दिलाएका थिए, तर 58औं मिनेटमा रेडियो नेपालका पुनित बस्नेतले गोल गरेपछि निर्धारित 60 मिनेटको खेल 2-2 गोलको बराबरीमा सकियो। त्यसपछि थप गरिएको 15 मिनेटको समयमा कान्तिपुरले बाजी मार्यो। 69औं मिनेटमा सुरजले ह्याट्रिक मात्र पूरा गरेनन्, कान्तिपुरलाई 3-2 को जितसहित उपाधि नजिक पनि पुर्याए। आज भएको अर्को सेमिफाइनलमा इमेजले AP1 टेलिभिजनलाई 1-0 गोलले हराउँदै फाइनलमा स्थान सुरक्षित गर्यो। इमेजको जितमा 17औं मिनेटमा योद्धा थापाले गरेको गोल नै निर्णायक बन्यो। फाइनल खेल पर्सि हुनेछ।